आज कसैको प्रश्नहरू छ भने भन्नुहोस् है। प्रश्न भनेपछि सजिलो हुन्छ, नत्र के विषयमा प्रवचन गर्नु। आफ्ना मनमा लागेका कुराहरू केही छ भनेदेखि जसले भन्दा पनि हुन्छ, भन्नुहोस्। यो के होला, कस्तो होला, कसरी होला, कसरी गर्ने होला आदि आदि कुरा हुन्छ नि त प्रश्नमा। हो, त्यो कुराहरू राख्दा हुन्छ, जसले राख्दा पनि हुन्छ। यो त्यसैलाई आधार बनाएर अगाडि बढौँला। कसैको त्यस्तो प्रश्न छ त?
गुरुजी, एउटा यो परा र अपरामा अलिकति प्रकृतिमा अलिकति बताइदिन्छ कि?
ए, पराविद्या र अपराविद्या पनि भनिन्छ शास्त्रमा।
हजुर।
अपराविद्या भने चाहिँ नि पहिला मङ्गलाचरण गरिहालौँ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। हाम्रा धेरै ग्रन्थहरू छन्। वेदान्तमा हामीले हरेक ग्रन्थबाट लिन सक्छौँ। सबभन्दा मुख्य त वेद नै भइहाल्यो। चारवटा वेद छन्, उपनिषद छ, धेरै उपनिषदहरू पनि छन्, गीता छ, रामायण आदि छन्, भागवत आदि छन्, महाभारत आदि छन्। प्रस्थानत्रयी भनेर भनिन्छ। श्रुति स्मृति न्याय। प्रस्थानत्रयी भनेको श्रुति एउटा, स्मृति दुईटा, न्याय तिनटा। श्रुति भनेको वेदादि शास्त्रहरू, अनि स्मृति भनेको सम्झेर भन्ने कुरो, सम्झिने कुरो, पहिलादेखि भइरह्यो तर अहिले सम्झिने, त्यो भनेको गीता। श्रुतिले ब्रह्मको बारेमा यथार्थ रूपमा व्याख्या गरेको छ। स्मृतिले त्यो ब्रह्म आफै हो, तर पहिला बिर्सिया थिएँ, मैले थाहा पाएको थिइनँ, बिर्सिया थिएँ, अहिले चाहिँ गुरुको उपदेशबाट त्यो ब्रह्मतत्त्वको जो स्मरण हुनु हो, जसलाई हामी ज्ञान हुनु पनि भन्दछौँ, त्यो स्मरण हुनेको चाहिँ स्मृति, गीता त्यही हो। भगवान कृष्णले अर्जुनलाई ज्ञान सिकाउनु भयो। अर्जुन पहिलेदेखि नै ब्रह्म नै थिए, ब्रह्मभन्दा भिन्न को छ र अहिलेसम्म? तपाईँ पनि ब्रह्म हो, हामी पनि ब्रह्म हो, यहाँसम्म कि सम्पूर्ण प्राणीहरू ब्रह्म हुन्। तर सम्झेका छैनन् अरूले। कृष्णले भनिसकेपछि अर्जुनले सम्झे, स्मृति लब्ध्वा। त्यसैले अन्तिममा आएर अर्जुनले पनि त्यही कुरा बताए कि मैले सम्झेँ, हजुरले भनेको कुरा सम्झेँ, गीताको निचोड। करुणाले छुट्यो मोह, सम्झना भो जनार्दन, निसन्देह भए गर्छु प्रभुको वाक्य पालना। नष्टो मोह स्मृतिर्लब्ध्वा, तत्प्रसादान्मयाच्युत स्थितोस्मि गत सन्देह करिष्ये वचनं तव। हजुरको कृपाले गर्दाखेरि हे गुरु मान्नुभयो नि, अर्जुनले भगवान कृष्णलाई साथी नमानेर भगवान नमानेर गुरु मान्नुभयो। म यो कुरो केही पनि जान्दिनँ, मलाई यो कुरो बताउनु। शिष्यस्तेहं साधिमां त्वाम प्रपन्नम, म चाहिँ हजुरको शिष्य भएको छु, मैले हजुरलाई गुरु मानेको छु। शिष्यस्तेहं, गुरु माने हुनाले ज्ञान प्राप्त भयो भगवान कृष्णबाट। गुरु नभइकन यो संसारमा ज्ञान कसैलाई पनि हुँदैन। पहिलो त गुरु मान्नै पर्यो, गुरु बिना ज्ञान हुँदै हुँदैन। किनकि तपाईँले आफैलाई तीन प्रकार मान्नुभएको छ। तपाईँलाई जाग्रतमा आउनुहुन्छ, यो शरीरद्वारा सारा काम भएको छ, खानुहुन्छ, लाउनुहुन्छ, भोगहरू भोग्नुहुन्छ, यो सबैलाई चाहिँ मेरो भन्नुहुन्छ, यो व्यवहार चलिरहेको छ, सत्य लागिरहेको छ, जागृत जम्मै सत्य लागिरहेको छ। कसैले मिथ्या भन्यो भने पनि तपाईँ पत्याउनुहुन्न, अहिलेसम्म पत्याउनु भएको छैन। जति गुरु आएर जति शास्त्र पढे तापनि तपाईँले सुनिरहनु भएको छ, यो जागृत मिथ्या हो भनेर सुनिरहनु भएको छ, सुन्दा सुन्दै पनि तपाईँलाई विश्वास भइसकेको छैन, किनकि जाग्रतका पदार्थहरूलाई मिथ्या सिद्ध गर्नुभएको छैन। यो कुरो चाहिँ हामीले मिथ्या सिद्ध गऱ्यौँ भनेर भन्ने हामीले भन्छौँ। जाग्रतलाई मैले मिथ्या सिद्ध गरिसकेको छु भनेर भनेको छौँ हामीले, तर मिथ्या सिद्ध भएको छैन। मुखले मिथ्या सिद्ध भयो भन्दा पनि व्यवहारमा मिथ्या सिद्ध भएको कहिल्यै आएको छैन। छातीमा हात राखेर भन्नुपर्छ भन्दाखेरि झुटो बोल्नु पनि भएन। के तपाईँले साँच्चै यो जाग्रतका पदार्थहरू सबैलाई मिथ्या सिद्ध गरे हो त? तपाईँलाई प्रश्न गर्यो भने अरूले किन प्रश्न, तपाईँ आफैले प्रश्न गर्नुहोस्। शास्त्रले भन्यो जगत मिथ्या, प्रपञ्चो मिथ्या, दृश्यत्वात्, सारा प्रपञ्च मिथ्या हुन्, किन देखिएका हुनाले शास्त्रले बताए। जति गुरुहरू आएर तपाईँलाई सुनाउनुहुन्छ यो जगत मिथ्या हो, हेर ब्रह्म सत्य छ, जगत मिथ्या हो, तिमी ब्रह्म हौ, ब्रह्म सत्यम जगत मिथ्या, जीवो ब्रह्मैव नापर। गुरुहरूले पनि तपाईँलाई यो कुरा बताउनु भयो, तपाईँले पनि सुन्नुभयो, जान्नुभयो, जानिरहनु भएको छ एकछिनलाई। जानेको कुरासँग मैले एकछिन अडाएँ। श्रुति वेदादि शास्त्रहरू, स्मृति गीता, न्याय ब्रह्मसूत्र, यी तीनटा बाटालाई प्रस्थानत्रयी ब्रह्मज्ञानका लागि यी तीनटा बाटा छन्। जुन बाटो गए पनि हुन्छ, चाहे श्रुतिको बाटो जाउँ, चाहे स्मृतिको बाटो जाउँ, चाहे न्यायको बाटो जाउँ, जुन बाटो गए पनि ब्रह्ममा नै पुगिन्छ। अब एउटा कुरा के छ भन्दाखेरि तपाईँले श्रुति पनि पढ्नु, ब्रह्मसूत्र प्रस्थानत्रयी नै सबै पढिसक्नु, तपाईँलाई एउटा ज्ञान हुन्छ, ब्रह्म यस्तो हो, सबको बारेमा तपाईँलाई छर्लङ्ग ज्ञान हुन्छ। यो ज्ञान हुने के हो? अपरा विद्या हो, अपरा विद्या। त्यसैले ज्ञान पनि दुई प्रकारको मानिन्छ। विधा ज्ञानम प्रचक्षते शब्द ब्रह्मागममयम परम ब्रह्म विवेकजम। शास्त्रहरू पढेर, सत्सङ्गहरू सुनेर, सबै ठाउँमा गएर जुन एक प्रकारको ज्ञान भएको छ त्यो ज्ञान चाहिँ के हो भन्दाखेरि शब्द ज्ञान मात्र हो। शब्द ब्रह्मामयगममयम आगममय जो ज्ञान हो, शास्त्रहरू पढेर जानिने जो ज्ञान हो, गुरुबाट सुनेर जानिने जो ज्ञान हो, त्यो ज्ञान चाहिँ के हो? शब्द ब्रह्म हो। शब्द ब्रह्म। अब अर्को परब्रह्म छ फेरि। शब्द ब्रह्मले संसारको मोह नाश हुँदैन। हामीलाई संसारको मोह नाश गर्नु परेको छ, सारा दृश्य प्रपञ्च जागतका पदार्थहरूलाई मिथ्या सिद्ध गर्नु परेको छ। शब्द ज्ञानले यो संसारको मोह नाश हुँदैन, यो मिथ्या सिद्ध हुन सक्दैन। संसार मोहनाशाय शब्दबोधो नैक्षमः न निवर्तेत तिमिरं कदाचित् दीपवार्तया। शास्त्रले भनिरहेको छ, मैले भनेको होइन, मैले त सुनाइदिए मात्रै हो। शब्द ज्ञान त हुन्छ। शब्द ज्ञान भनेको के हो? परोक्ष ज्ञान मात्र हो। अस्ति ब्रह्मेति चेद वेद परोक्ष ज्ञानमेव तत्, त्यो परोक्ष ज्ञान हो। त्यो ज्ञानले मुक्ति सम्भव छैन। उनले त्यो साक्षात् ब्रह्मलाई जानेको मात्रै छ, द्वैत रूपमा, भेद रूपमा, आफूभन्दा भिन्न रूपमा मात्रै जानेको हो। पठन्ते वेद शास्त्राणि, वेद पनि शास्त्र पनि पढ्छन् रे। पठन्ते भनेको पढ्छन्। के पढ्छन्? पठन्ते वेद शास्त्राणि, वेद शास्त्रहरू पढ्छन्। पढेपछि के हुन्छ? ज्ञान हुन्छ। त्यहाँ भएको सिकाएको ज्ञान त सबै आउँछ, ज्ञान हुन्छ। अनि ज्ञान भएपछि के हुन्छ त? त्यो ज्ञान एकले अर्कालाई सुनाउँछन् पनि। बोधयन्ते परस्परम, परस्पर एकले अर्कालाई त्यो अपरा विद्या, त्यो शास्त्र पढेर आएको विद्या ज्ञान, गुरुका मुखारबिन्दुबाट सत्सङ्गमा गएर सुनेका कुराहरू, त्यो सबै ज्ञान चाहिँ उसले जान्दछ र जानिसकेका हुनाले आफूले जानेको कुरा अरूलाई पनि बताउँदछ। बोधयन्ते परस्परम, पठन्ते वेदशास्त्राणि बोधयन्ते परस्परम, न जानन्ते परम तत्त्वम, न जानन्ते परम तत्त्वम, परम तत्त्व जो परब्रह्म हो, त्यो ब्रह्मको उसलाई अनुभव हुँदै हुँदैन। अपरा विद्या यदि सही पढेको छ, पढेर पाएको जो ज्ञान हो त्यो शब्द ब्रह्म हो, त्यसबाट सारा ज्ञान पनि हुन्छ, एकले अर्कालाई बुझाउनु पनि काम लाग्यो। बोधयन्ती परस्परम, सबैलाई बुझाउनु पनि हुन्छ। तर नजानन्ती परम तत्त्वम, कसरी जान्दैन रे भन्दाखेरि दर्वी पाकरसम यथा, डाडुले तरकारी दालको स्वाद थाहा नपाए झैँ शास्त्र पढेर आएको ज्ञानले बताउन चाहिँ काम लाग्यो, ब्रह्मको अनुभव चाहिँ छैन। त्यसैले यो के हो? शब्द ज्ञान मात्रै हो। त्यसैले अपरा विद्याद्वारा मात्रै पुगेन। अब पराविद्या चाहियो। पराविद्या भनेको के हो? पराविद्या भनेको अहम ब्रह्मास्मि, अस्मि ब्रह्मेति चेद वेद साक्षात्कार सवोच्यते। म ब्रह्म हुँ भन्ने जो ज्ञान हो, जसले म ब्रह्म हुँ भनेर जानेको छ, बुझेको छ, अभिन्न रूपले बुझेको छ, त्यसैलाई के हुन्छ? साक्षात्कार भनेर भनिन्छ। स्वरूपको साक्षात्कार, आत्माको साक्षात्कार। त्यसैले यसलाई भनिन्छ केलाई भन्छ? पराविद्या। यसैबाट अपरोक्ष अनुभव हुन्छ, यसैबाट साक्षात्कार हुन्छ। त्यसैले त्यो जान्ने कसरी जान्ने? जान्नेवाला साक्षी, जान्नेवाला एउटा साक्षी अर्को छ सबै ठाउँमा। जस्तो मानिलिउँ यी सारा दृश्य प्रपञ्चहरू जति पनि छन् हामीले देखेका, सर्वे येनानुभूयन्ते यः स्वयं नानुभूयते। यी सबै जति पनि दृश्य प्रपञ्चहरू छन् जसद्वारा अनुभव गरिन्छ, ती दृश्य प्रपञ्चलाई जसद्वारा अनुभव गरिन्छ, ध्यान दिएर सुन्नु होला। यी सबै दृश्य प्रपञ्चलाई जसद्वारा अनुभव गरिन्छ, तर स्वयंलाई अनुभव गर्न सकिँदैन। भने के? सारा दृश्य प्रपञ्चलाई अनुभव गर्नेवाला मन हो। मनद्वारा सबै वस्तुको अनुभव हुन्छ, तर त्यो मनद्वारा स्वयंलाई चाहिँ नि अनुभव गर्न सकिँदैन। यन्मनसा न मनुते अवाङ मनस गोचर। मनको विषय होइन, मनद्वारा जान्न सकिँदैन। त सारालाई जान्ने चाहिँ नि मन हो। मनले जानेको कुरालाई, देखेको, सुनेको, सङ्कल्प गरेको, द्वैत खडा गरेको सारा वस्तुको साक्षी चाहिँ नि आफू हो। त त्यसैले सूक्ष्म बुद्धिद्वारा सबैको साक्षी द्रष्टाको रूपमा चाहिँ आफूलाई जान्नुपर्दछ सूक्ष्म बुद्धिद्वारा। त्यसैले असौ स्व साक्षीको भावो यतः स्वे नानुभूयते। आफ्नो आत्माको साक्षी को होला? आत्मालाई जान्नु पर्यो। आत्मालाई जान्नु परेपछि जाने पछि त साक्षी हुने भयो। कसैले घर जान्यो भने आँखाको माध्यमद्वारा, मनको सहायताले आँखाद्वारा जानिन्छ। घरको कल्पना गर्नुहोस्, आँखा चिम्लिनुहोस्, आँखा चिम्लिनुहोस्, आँखाले देख्न बन्द गर्यो। मनले कल्पना गर्नुहोस्, मनले कल्पना गरेपछि त्यो घर झल्ल तपाईँको अगाडि आउँछ, देख्नुहुन्छ, मनद्वारा देख्नुहुन्छ। आँखा त चिम्लिएको छ, आँखाद्वारा देखा त होइन, मनद्वारा देखा हो, मनले देखिन्छ। त्यसै गरी आत्मालाई देख्नुहोस् त, त्यो मनले सक्नुहुन्छ? देख्नुहुन्न, किनकि आत्मा दृश्य होइन, आत्मा मूर्तमान वस्तु होइन। अनि चञ्चल मनले, जान्न खोज्नेवाला मनले ब्रह्मलाई अथवा आत्मालाई जान्न सक्दैन। अनि म छु भन्ने अनुभव जुन भइरहेको छ तपाईँ हामीलाई, यो आफ्नो आत्माको साक्षी चाहिँ आफै हो, आफै हो। आत्माको साक्षी आफै हो, अर्को होइन, मन होइन। आफ्नो अनुभव, अरू विषयको अनुभव मनद्वारा हुन्छ, इन्द्रियद्वारा हुन्छ, मनद्वारा हुन्छ। अरू सम्पूर्ण विषयको अनुभव कि ज्ञानेन्द्रियहरूद्वारा हुन्छन्, इन्द्रियहरूद्वारा हुन्छन्, कि मनद्वारा हुन्छ। तर आफ्नो अनुभव नि, आफ्नो भनेको आत्माको अनुभव के द्वारा हुन्छ? जहाँ मन चल्न पाउँदैन, जहाँ गएर मन नै मर्छ। केही गरी यो मन आत्मालाई जान्छु भनेर आत्मा भएको ठाउँमा गयो भने, हुन त आत्मा सबै ठाउँमा छ, आत्मा एक ठाउँमा त होइन, तर आत्माको नजिक पुग्यो भने पनि यो मन मर्छ। जसरी तपाईँ हामी एउटा कथा सुन्छौँ, सूर्यलाई भेट्न भनेर जटायु सम्पाती दुवै उडेर गएका थिए। त माथि धेरै माथि सूर्यको नजिक पुगिसकेपछि सूर्यको किरणले उनीहरूको पखेटा जल्यो, दुइटै तल झरे। सूर्यलाई पुग्न सक्ने सामर्थ्य उनीहरूमा छैन, झल्छन्। त्यसै गरी मन पनि आत्मालाई भेट्छु भनेर गयो भने आत्माको प्रकाशले गर्दाखेरि मन के हुन्छ? जल्दछ, मन रहन सक्दैन। आत्माको नजिक पुग्ने बित्तिकै नै यो आत्मा जलिहाल्दछ, मन जलिहाल्दछ। आत्माको नजिक पुग्ने बित्तिकै मन जलिहाल्दछ, मन रहन पाउँदैन। अब कसले अनुभव गर्ने? त्यसै आफ्नो आफ्नो अनुभव आफैद्वारा हुन्छ, किनकि आफू ज्ञान स्वरूप हो, आफू अनुभव स्वरूप हो, आफू बोध स्वरूप हो। यसैले आफ्नो अनुभव आफैसँग हुन्छ। एवं आत्मानमात्मस्थ आत्मनैवामृष प्रभो, आत्मनैवामृष प्रभो बुद्ध्यानुमान गर्भिण्या वासुदेवानुचिन्तया।
अनि ध्रुवोऽनन्तोपमस्ततः, आत्माको छ ध्रुव, ध्रुव अनन्तो उपमस्ततः। ध्रुव भनेको सत्य छ, आत्मा नित्य छ। ध्रुवोऽनन्तो नन्तो अनन्तो, अनन्त छ, अनादिदेखि अनन्तसम्म रहिरहेको छ, कहिले नाश हुँदैन, यसो अविनाशी तत्त्व हो। उदाहरण देऊ न त कस्तो छ, यस्तो छ भनेर एउटा उदाहरण देऊ न त। ध्रुवोऽनन्तोपमस्ततः, आत्माको उपमा ततः, आत्मा नै हो, अर्को उदाहरण हुन सक्दैन। आत्माको उदाहरण आत्मा नै हो। यस्तो विचार गर्नुपर्दछ हामीले। सबैतिर आत्मै आत्मा मात्र छ, आत्मा बाहेक केही पनि छैन। आत्मा सबैतिर छ, आत्मा बाहेक केही पनि छैन। आत्मैव तदिदं विश्वं सृज्यते सृजति प्रभु, त्रायते त्राति विश्वात्मा, ह्रियते हरतेश्वरः। आत्मादेखि बाहेक संसारमा केही पनि छैन, सबै आत्मै हो। आत्मैव तद् इदं विश्वम। शास्त्र सबै आत्मादेखि सिवाय केही पनि छैन भन्ने तपाईँको मनमा तपाईँले चाहिँ के लागिरहेको छ भनेदेखि जाग्रतका पदार्थ पनि देखिरहनु भएको छ, स्वप्नका पदार्थ पनि देखिरहनु भएको छ। तपाईँलाई अब एकछिन एकछिन सपनामा लैजाउँ, तपाईँलाई सपनामा जानुहोस् एकछिन। सपनामा गएपछि सपनाका पदार्थहरू, जाग्रतको शरीरलाई तपाईँले यहीँ छोड्नुभयो, जाग्रतका इन्द्रियहरूलाई यहीँ छोड्नुभयो। तपाईँले सुत्या खाटमा, जहाँ खाटमा सुत्नु भएको छ त्यहीँ छोड्नु, शरीर पनि यहीँ राखिदिनु भयो, इन्द्रियहरू पनि यहीँ राखिदिनु भयो, ज्ञानेन्द्रिय पनि कर्मेन्द्रिय पनि सबै यहीँ राखिदिनु भयो। तपाईँ सपनामा जानुभयो। सपनामा गएपछि संसार खडा गरिदिनु तपाईँले आफैले। सपनाको संसार ईश्वरले खडा गरे होइन, ईश्वर सृष्टि होइन, तपाईँको सृष्टि हो। सपनामा तपाईँले जे जे चाहिन्छ, जसो जसो चाहिन्छ त्यस्तै त्यस्तै खडा गर्नुभयो। तर तपाईँले चिताएको अनुसार खडा हुँदैन। तपाईँले राम्रो राम्रो मात्रै चिताउन खोज्नुहुन्छ, होइन, त्यहाँ झगडा पनि हुन्छ, त्यहाँ तपाईँले दुःख पनि पाउनुहुन्छ, तपाईँलाई बाघ भालु आउनु र हिंसक जन्तु आएर लखेट्न पनि सक्छन्, चोर डाकाहरू आउनु पनि सक्छन्। तपाईँ धेरै धनी भएर राजा महाराजा पनि हुन सक्नुहुन्छ, तन्नम गरिब भएर पनि हिँड्न सक्नुहुन्छ। तर ती सबै के हो? तपाईँको सृष्टि हो। त्यहाँ पनि तपाईँले आफ्नो शरीर खडा गर्नुभयो अब, अनि इन्द्रियहरू खडा गर्नुभयो। शरीर इन्द्रिय सब खडा गरेर स्वप्नको प्रपञ्च मजासँग भोगिरहनु भएको छ। कहिले दुःख भोगिरहनु भएको छ, कहिले सुख भोगिरहनु भएको छ। तपाईँलाई दुःख आउँदा दुःख लाग्छ, सुख आउँदा सुख पनि लाग्छ। सपनाको पदार्थ मिथ्या भन्ने तपाईँलाई पटक्कै छैन। सपनामा बसुन्जेलसम्म सपनाका पदार्थहरू सत्य नै लाग्दछ, कहिले मिथ्या सिद्ध हुँदैन। सपना कहिले मिथ्या सिद्ध हुँदैन यदि सपनामै बसिरह्यो भने। जब स्वप्नबाट तपाईँ व्युत्थान हुनुहुन्छ, बिउजिनुहुन्छ, जाग्रतमा आउनुहुन्छ, जाग्रतमा आइसकेपछि मात्रै सपनाका पदार्थहरू सबै मिथ्या रहेछ भन्ने कुरो बल्ल पर्छ तपाईँलाई। सुखी पनि हुन्छ सपनामा, दुखी पनि हुन्छ सपनामा। कोही मान्छेको विवाह हुन लागेको छ, भर्खर जवानी मान्छेहरू हुन्छन्, कुराकानी मिलिरहेको हुन्छ केटाकेटीको, दुवैको खुब मिलेको छ, घर घरानाहरू सारा कुरा मिलेको छ। अब फलानु दिन सायद फलानु दिन चाहिँ लगन छ भन्छन्, त्यही दिन काम कुरो छिन्ने, त्यही दिन विवाह गर्ने भन्छन्। केटा पक्षका मान्छे पनि खुसी हुन्छन्, केटी पक्षका मान्छे पनि खुसी हुन्छन्, दुलाहा दुलही सबै खुसी छन्। सपनामा खुसी छैन त? सपनामा खुसी छ। त्यही बेलामा के भयो त भनेदेखि त्यो खुसी भइरहेको बेलामा दुलापट्टिको पनि दुलैपट्टिको पनि कुनै एउटा अत्यन्त नजिकको मान्छेको मृत्यु हुन्छ सपनामा। सपनाको कुरा है, अब एक वर्षसम्म बिहा हुँदैन। अब बिहा नभएपछि बिहा त पर सर एक वर्षसम्म। अब ती केटाकेटीहरू पनि दुःखी हुन्छन्। अहिलेसम्म त सुखी थिए, मान्छे मर्या अर्कै दुःखी हुन्छ यो। हेर्नुहोस् है, दुःखी हुन्छ यो। अब त्यही भएर सपनामा सुख पनि छ, दुःख पनि छ। तपाईँले चाहेर सपना सृष्टि गर्दाखेरि पनि चाहेको भए त्यो दुःखलाई त तपाईँले सृष्टि गर्नुहुन्न थियो, सुख सुख मात्रै तपाईँले सृष्टि गर्नुहुन्थ्यो। तर तपाईँको हातमा त्यस्तो छैन। त्यो सृष्टि हुँदाखेरि सुख पनि आउँछ, दुःख पनि आउँछ, तर हो तपाईँले आफैले सृष्टि गरेको। जसरी त्यसै गरी यो जाग्रत छ, जाग्रतमा पनि सारा दृश्य पदार्थ हामीले देखिरहेका छौँ, सपनाको जस्तै छ, केही फरक छैन। अनि यहाँ पनि शरीर पनि छ, इन्द्रियहरू पनि छन्, विवाह पनि छ, भोजभतेर छ, रमाइलो सारा कुरा छन्। अहिले सपनामा सपनालाई सत्य मानिन्थ्यो, मिथ्या मानिएन, सपना सत्य मानिन्थ्यो। अब अहिले आएर जाग्रतलाई सत्य मान्न थाल्यौँ। अहिलेको सपनाको शरीर मिथ्या भइसक्यो, त्यतिखेर जाग्रतको शरीर त थिएन त्यहाँ। जाग्रतको शरीर मिथ्या भएको थियो, सपनाको शरीर सत्य भएको थियो त्यतिखेर सपनामा सन्जेल। अब अहिले बिउजेपछि नि सपनाको शरीर मिथ्या, सपनाको संसार मिथ्या, जाग्रतको शरीर सत्य, जाग्रतको संसार पनि सत्य, यो भइरहेको छ। तपाईँ सुसुप्तिमा जानुहुन्छ, जाग्रतको र सपनाको दुइटैको शरीर पनि छैन, दुइटैको संसार पनि छैन। तपाईँ गएको त्यहाँ पनि अरू गएको त होइन। जो जाग्रतमा थियो त्यही सपनामा गएको हो, जो त्यसैलाई अनुभव हुन्छ, जो सपनामा गएको हो त्यही जाग्रतमा आउँछ। मैले आज यो देखेँ भनेर भन्छ, उही हो। र जो जाग्रत र सपनामा गएको हो त्यही सुसुप्तिमा जान्छ। जो सुसुप्तिमा गएको हो भोलिपल्ट बिउजेर फेरि त्यो फेरि त्यही आउँछ, अर्को होइन। र शरीर त फरक फरक देखिए, तर त्यो भित्रको जो तत्त्व हो त्यो चाहिँ एउटै हो। जाग्रत स्वप्न सुषुप्त्यादि प्रपञ्चम यत् प्रकाशते तद् ब्रह्माहमिति ज्ञात्वा सर्वबन्धै विमुच्यते। जसले जाग्रत स्वप्न सुषुप्तिलाई प्रकाशित गरिरहेको छ त्यो गर्नेवाला तत्त्व जो ब्रह्म हो त्यो चाहिँ म हुँ। अब तपाईँलाई स्वप्नमा जसले सारा संसार सृष्टि खडा गर्यो मनद्वारा, मनले गरे हो भने तपाईँको मनले खडा गरे हो स्वप्नको प्रपञ्च जसरी, त्यसै गरी यथा स्वप्ने द्वयाभासं स्पन्दते मायया मनः, यथा स्वप्ने द्वयाभासं स्पन्दते मायया मनः तथा जाग्रत द्वयाभासं स्पन्दते मायया मनः। जसरी स्वप्नमा तपाईँको मन नै चलायमान भएर सपनाको प्रपञ्चको रूपमा देखिन्छ, सपनाको प्रपञ्च खडा गर्छ, त्यसै गरी जाग्रत अवस्थामा पनि तपाईँकै मन स्पन्दित हुँदाखेरि, चलन क्रिया हुँदाखेरि मायाद्वारा द्वैत रूपमा देखा पर्दछ। जाग्रतको प्रपञ्चमा मन नै जाग्रतको प्रपञ्चको रूपमा देखा पर्छ। सपनामा मन नै द्वैत रूपमा प्रपञ्चको रूपमा देखा पर्छ, मन नै सपनामा। त्यसै गरी त्यही मन नै जाग्रत अवस्थामा द्वैत रूपमा प्रपञ्चको रूपमा देखा पर्दछ। त्यसैले जाग्रत यदि तपाईँले स्वप्नलाई तपाईँले मिथ्या मान्नुभयो भने, किन मिथ्या भन्दाखेरि त्यो मनले कल्पना गरेको वस्तु हो, त्यस कारणले कल्पित वस्तुको सत्ता हुँदैन। स्वप्न कसले कल्पना गरे? मनले। मनको कल्पना, कल्पित वस्तुको सत्ता हुँदैन। सत्ता भनेको हुनुपना, हुनुपना छैन, देखिनुपना मात्रै छ, हुनुपना छैन। स्वप्नमा सपनाको पदार्थ, सपनाको संसार देखिनुपना छ, हुनुपना छैन। त्यसै गरी तथा जाग्रत द्वयाभासम स्पन्दते माया मनः भनेको के भन्दाखेरि त्यसै गरी जाग्रत अवस्थामा पनि तपाईँकै मन नै के भन्छ द्वैत रूपमा देखा, मायाद्वारा द्वैत प्रपञ्चको रूपमा देखा परिरहेको छ, वस्तु शून्य प्रतीति देखा परिरहेको छ। त्यो त कुरो त बुझ्यो यहाँ। फेरि अर्को ठाउँमा शास्त्र के भन्छ भनेपछि अद्वयं च द्वयाभासं चित्तं स्वप्ने न संशय, अद्वयं च द्वयाभासं तथा जागरण न संशय। अद्वय मन नै, चित्त नै द्वैत रूपमा द्वयाभासम द्वैत रूपमा भासमान हुन्छ। चित्तम स्वप्ने न संशय, त्यो चित्त नै अद्वय चित्त नै न संशय, शङ्का छैन जसरी। त्यसै गरी अद्वयं च द्वयाभासम तथा जागरण न संशय, यही जाग्रत अवस्थामा पनि तपाईँको चित्त नै द्वैत रूपमा देखा पर्छ, यसमा शङ्का छैन। शास्त्रले यसो भन्यो, शास्त्रले यस्तो भन्यो, जाग्रत मिथ्या छैन, सत्य नै तपाईँलाई लागेको छ, सपना चाहिँ मिथ्या भन्ने चाहिँ अब बल्ल बल्ल लाग्यो। सपना देखुन्जेल त सत्य नै थियो, त्यो पनि सपनाबाट बिउजिएपछि तपाईँलाई बल्ल के लाग्यो, विपनामा आएपछि यो सपना त मिथ्या पो रहेछ भन्ने बल्ल लाग्यो। जाग्रत त अझै पनि लागेको छैन। शास्त्रले भन्यो मिथ्या छ, मनद्वारा खडा भएको छ। गुरुले भन्नुभयो मिथ्या छ, मनद्वारा खडा भएको हो, कल्पित वस्तुको सत्ता हुँदैन, हुनुपना छैन, देखिनुपना मात्रै छ भनेर सुन्नुभयो। सुन्नु त भयो, नसुने होइन, नजाने होइन। यो कुरो तपाईँले अहिले मात्रै जाने होइन, पहिले नै जाने हो। तर पहिले नै जान्दाखेरि पनि तपाईँ त्यसमा स्थिति छैन नि। तपाईँको अपराविद्या चाहिँ प्राप्त भयो, तपाईँलाई पराविद्या भएन। अपराविद्याको कारणले गर्दाखेरि जान्न चाहिँ जान्नुभयो, तपाईँले शब्दका अर्थहरू व्याख्या गर्न पनि सक्नुहुन्छ, एकले अर्कालाई कुरा बुझाउन पनि सक्नुहुन्छ, तर बोध भएन, अनुभव भएन अपरोक्ष रूपले। त्यसैले अपराविद्या चाहियो। अपराविद्या भनेको के हो? स्वरूपको अनुभव, अपरोक्ष अनुभव हुनुपर्दछ। त्यसैले संसार देखिँदैन। जस्तो ब्रह्मज्ञान गर्ने बेलामा स्वप्न ब्रह्म स्वरूपमा स्थित भएपछि संसार देखिँदैन। शास्त्रले भन्यो संसार देखिँदैन। ब्रह्मज्ञानोत्तर कालमा सबै ज्ञान भइसकेपछि त ब्रह्मस्वरूपमा स्थित भइसकेपछि त ब्रह्म व्यापक हो। तपाईँले आफूलाई ब्रह्म मानेपछि सम्पूर्ण चराचर जगत द्वैत रूपमा जति देखिएको छ त्यो सबैभित्र ब्रह्म त हुने भयो। भनेपछि ब्रह्म सिवाय केही पनि छैन, किनकि प्रपञ्चको उपादान कारण पनि ब्रह्म नै हो। उपादान कारण नै द्वैत रूपमा देखा परेको हो। ब्रह्म सिवाय केही पनि छैन, ब्रह्म सिवाय केही पनि छैन। तर तपाईँले ब्रह्म बाहेक ब्रह्म चाहिँ भएको ब्रह्म देख्नु भएको छैन, नभएको जगत चाहिँ मजासँग देखेर सत्य बुद्धि भइरहेको छ, सत्य बुद्धि भइरहेको छ। अब यो सत्य बुद्धिलाई कसरी हटाउने त? अब संसार त सत्य बुद्धि भइरहेको छ अहिलेसम्म पनि, गुरुले भन्दा पनि, शास्त्रले भन्दा पनि, धेरै सुन्दाखेरि पनि, आफूले हो जस्तो लाग्दा पनि, त्यसो ज्ञान भइसक्दा पनि, त्यो ज्ञान अरूलाई सुनाइसक्दाखेरि पनि ब्रह्मको अपरोक्ष अनुभव भएको छैन। सबैको समस्या यो छ। त्यसैले ब्रह्मज्ञान भएपछि द्वैत देखिँदैन भनेर शास्त्रले बताइरहेको छ। सबैतिर ब्रह्म भएपछि अर्को द्वैत कहाँ छ त भनेर बताइरहेको छ। एकमेव अद्वितीयम, एकमेव अद्वितीयम ब्रह्म, एक अद्वितीय स्वरूप हो ब्रह्म, अद्वितीय, दोस्रो छैन। न प्रतीतिस्तयो बाध किन्तु मिथ्यात्व निश्चयः, नो चेत सुषुप्ति मूर्छादौ मुच्येता यत्नतो जनः। जीव जगत जो द्वैत देखिरहेको छ जीव जगत, यो नदेख्नुको नाम संसारको बाध होइन, मोक्ष होइन। तपाईँले समाधिमा गइसकेपछि मनलाई रोकिदिनु भयो भने जीव जगत दुइटै देखिँदैन। समाधिमा पुगेर जीव जगत दुइटै नदेखुन्जेल पनि उसलाई अपरोक्ष अनुभव भइसकेको हुँदैन। फेरि समाधिबाट व्युत्थान भएर आइसकेपछि जस्ताको तस्तै रहन्छ। फेरि संसार छ, फेरि द्वैत छ, त्यही मेरो छ, तेरो मेरो छ, त्यही वासना छ, जस्ताको तस्तै छ। मैले जाग्रत स्वप्न सुषुप्तिको भन्दा माथि समाधिमा सम्म लगिसकेको छु, मैले तुरीय अवस्थामा पुर्याइसकेको छु, तैपनि स्वरूपको बोध भइसकेको हुँदैन। अनुभव त हुन्छ, केही समय अनुभव त हुन्छ, आनन्दको अनुभव त हुन्छ। जुन बेला समाधिमा मन चलेको छैन, मन नचल्दाखेरि आनन्दको अनुभव त हुन्छ, तर त्यो कहिले भन्दाखेरि स्थायी रूपको भइसकेको छैन, अस्थायी रूपको आनन्द प्राप्त भइरहेको छ। यदि त्यो समाधिबाट व्युत्थान भयो भने फेरि जाग्रतमा आउँछ, फेरि जाग्रतका वस्तु जस्ताको तस्तै छन्, तिनैमा मेरो भन्ने बुद्धि छ, तिनैमा वासना छ, मोह छ। त्यसैले विषय नदेख्नुको नाम, समाधिमा विषय देखिँदैन, जगत जीव जगत देखिँदैन, विषय जगत जीव जगत यो नदेख्नुको नाम नै, विषय नदेख्नुको नाम नै मोक्ष होइन। विषय नदेख्नु त मूर्छा अवस्थामा नि विषय के पनि देखिँदैन, सुसुप्तिमा गयो भने पनि के पनि देखिँदैन, जीव जगत के पनि देखिँदैन, आनन्द पनि भएको हुन्छ। सुसुप्तिमा जाँदाखेरि जीव जगत दुइटै नदेख्दा पनि र आनन्दको प्राप्ति भइसक्दाखेरि पनि त मोक्ष भएर बसिरहनु पर्ने, भोलिपल्ट बिउजेर आउने व्यक्ति पनि त्यही हो, आनन्द सुसुप्ति भन्ने पनि त्यही हो, तर ऊ मोक्ष भएको हुँदैन। फेरि संसार छ, फेरि द्वैत छ, फेरि वासना छन्, फेरि भोग छ, जस्ताको तस्तै छ। त्यही दृश्य पदार्थप्रति यसको आसक्ति छ, मोह छ। यसैले द्वैत नदेख्नुको नाम मोक्ष होइन। यद्यपि समाधिकालमा पनि मोक्ष के हो त? द्वैतको मिथ्यात्व निश्चय गर्नु, जसलाई निश्चय गरिसकेपछि वासना बन्दैन, द्वैतको संसारको वासना बन्दैन, मिथ्या वस्तुको के को वासना बन्छ र? मरुभूमिमा देखा पानी मिथ्या भनेर जानिसकेपछि पानी लिन जाउँ भन्ने वासना हुन्छ त? तपाईँलाई सोधेको, मरुभूमिमा देखेको पानी मिथ्या भन्ने तपाईँले जानिसकेपछि त्यो पानी लिन जाउँ भन्ने तपाईँलाई हुन्छ त? मोह हुन्छ त? त्यो पानीप्रति आसक्ति हुन्छ त? हुँदैन नि। मिथ्या सिद्ध गरिसक्नुभयो। मरुभूमिको पानीलाई आफै आँखाले देख्दा देख्दै दिउँसो मण्डलमा, विपनामा, घाम लागेको बेलामा, त्यस्तो बेलामा आफ्नै आँखाले देखेको कुरो पनि तपाईँले मिथ्या सिद्ध गर्न सक्नुभयो भने यही जाग्रत अवस्था विपनामा, यही दिउँसो घाम लागेकै बेलामा यो संसार मनले कल्पना गरेको जगतलाई मिथ्या सिद्ध किन गर्न नसक्ने? यसको कारण पत्ता लगाउनु न, के हो यसको उपादान कारण? उपादान कारण पत्ता लगाए त यो मिथ्या सिद्ध त भइहाल्छ त। तर हामीले यसलाई मिथ्यात्व निश्चय गर्न सकेका छैनौँ। त्यस कारणले गुरु चाहियो। गुरुले बताएर पुगेन, अब फेरि गुरु चाहियो। मैले यतिसँग विचार गरेँ, यतिसम्म भयो, यतिसम्म जाने, यतिसम्म मलाई ज्ञान भयो, यतिसम्म भयो, अब मलाई द्वैत संसार मिथ्या अझै पनि मिथ्या सिद्ध भइसकेको छैन, अब के गर्ने? तपाईँले कसलाई सोध्ने? सोध्नु त कसलाई चाहिँ सोध्नु पर्यो। तपाईँलाई अनुभव भइसकेका छैन, भइ नसकेका भने कोहीसँग न कोहीसँग तपाईँले सोध्नु पर्यो। जोसँग सोध्नुहुन्छ त्यही गुरु हो, उसले बताउन सक्यो भनेदेखि त्यही गुरु हो। त्यस कारणले गुरु नभइकन ज्ञान हुँदैन। जतिसुकै पढ्नु, चाहे श्रुति, चाहे स्मृति, चाहे न्याय, चाहे प्रवचन सुन्नुहोस्, सारा कुरा सुन्दा पनि परोक्ष ज्ञान मात्रै हुन्छ, अपरोक्ष हुँदैन। द्वैत मिथ्यात्व निश्चय नगरिकन मोक्ष हुँदैन। अब द्वैत मिथ्यात्व निश्चय गर्न पर्यो, नगरे त उपाय छैन। यो कसरी गर्ने त? त्यसोदेखि भन्ने प्रसङ्ग हामी अर्को दिन गर्छौँ। आज समय भयो। तपाईँलाई लागेका कुराहरू, मनमा लागेका कुराहरू भन्न सक्नुहुन्छ। द्वैत मिथ्यात्व सिद्ध कसरी गर्ने भन्ने कुरो त मैले कुरा उठाएँ। अर्को पटकमा तपाईँले पनि प्रश्न के राख्न सक्नुहुन्छ। आज परा र अपराको विद्याको बारेमा अलिकति बताइयो। त्यो दुइटै अपरा विद्याले मात्रै पुग्दैन, शास्त्रहरू पढे मात्रै पुग्दैन भन्ने कुरो शास्त्रले प्रमाण दिइरहेको छ। पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम नजानन्ति परम तत्त्वम। पढेर ज्ञान भइसक्दाखेरि पनि ब्रह्मतत्त्वलाई जानिसकेका हुँदैनन्। नजानन्ति परम तत्त्वम, परम तत्त्व जानेका हुँदैनन्। किन जानेका हुँदैनन् भन्दाखेरि त्यही द्वैत मिथ्यात्व निश्चय भएको छैन। त्यसलाई कसरी गर्ने अब भन्ने प्रसङ्ग अर्कोमा गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।